निजामती विधेयकलाई नरोक्ने सरकारका प्रवक्ता गुरुङको भनाई, कर्मचारीले दबाब दिएको भन्ने हल्लामा सत्यता नरहेको जिकिर। संसदीय समितिद्वारा ललितपुरको ग्वारको स्थित फ्लाइओभरको स्थलगत अनुगमन, नागरिकको सुरक्षाबारे ध्यान नदिएको ठहर, सरोकारवालासँग छलफल गर्ने निर्णय। सुनचाँदी व्यवसायको आन्दोलन जारी, नगद सरहको मान्यता पाएको सुनचाँदीका गहनामा विलासिताको रूपमा परिभाषित गरी कर लगाउने निर्णय खारेज गर्न माग। भारतको पश्चिमी गुजरातका केही भागमा भारी वर्षा, सोमबारदेखि हालसम्म 18 जनाको मृत्यु, राहत तथा उद्धार कार्य सुनिश्चित गरिएको राज्य सरकारको भनाई। र त्रिकोणात्मक T20 cricket series अन्तर्गत नेपालले बिहिबार नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्दै खेल साँझ 7:45 बजे सुरु हुने। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। सरकारले असार 16 गतेदेखि हुने प्रधानमन्त्रीको स्पेनको औपचारिक भ्रमणमा सहभागी हुने नेपाली प्रतिनिधि मण्डल गठन गर्ने निर्णय गरेको छ। बुधबार सिंहदरबारमा असार 2 गते बसेको मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले असार 16 गतेदेखि 21 गतेसम्म प्रधानमन्त्रीको नेतृत्वमा स्पेनको औपचारिक भ्रमणमा सहभागी हुने नेपाली प्रतिनिधि मण्डल गठन गर्ने निर्णय भएको जानकारी दिनुभयो। प्रधानमन्त्रीको नेतृत्वमा 21 सदस्यीय प्रतिनिधि मण्डल स्पेन जाने उहाँले बताउनुभयो। मन्त्री परिषदले पुल सुधार तथा मर्मत कार्यक्रम तेस्रो चरणका लागि विश्व बैंकबाट प्राप्त हुने गरी 20 अर्ब 79 करोड नेपाली रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय गरेको छ। त्यस्तै दक्षिण कोरिया सरकारबाट बर्दिया जिल्लामा सञ्चालन हुने समावेशी ग्रामीण विकास परियोजनाका लागि प्राप्त हुने करिब 1 अर्ब 8 करोड 80 लाख नेपाली रुपैयाँ अनुदान सहायता स्वीकार गर्ने र विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थागत रणनीतिक सडक सञ्चालन तथा व्यापारिक मार्ग सुधार आयोजनाका लागि करिब 29 अर्ब 72 करोड नेपाली रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय भएको प्रवक्ता गुरुङले बताउनुभयो। बैठकले सत्य निरूपण तथा मेलमिलाप आयोगका सचिव पाराश्वर ढुङ्गानालाई कानून मन्त्रालयको सचिव पदमा सरुवा गर्ने निर्णय भएको उहाँले जानकारी दिनुभयो।
29 अर्ब 72 करोड नेपाली रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने पनि निर्णय भएको कुरा जानकारी गराउन चाहन्छु। WTO agreement on fisheries subsidies अनुमोदनको लागि सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति प्रदान गर्ने। यद्यपि यो विषय चाहिँ फिसरीको विषय धेरै हामीसँग जोडिएको नभए पनि एउटा सदस्य राष्ट्रको हैसियतले WTO को हामीले यो WTO agreement on fisheries subsidies अनुमोदन गर्ने, संसदबाट अनुमोदन गर्नुपर्ने भावनाले संसदमा पेश गर्न स्वीकृति प्रदान गरेको छ।
प्रवक्ता गुरुङले निजामती विधेयकलाई रोक्नुपर्ने कुनै कारण नभएको भन्दै प्रतिनिधि सभामा पेश भएर छलफल भएपछि पारित हुने बताउनुभयो। विधेयक रोक्न सरकारलाई कर्मचारीले दबाब दिएको भन्ने हल्लामा सत्यता नरहेको उल्लेख गर्नुभयो।
गर्छ। समितिमा जाने भन्ने कुरै दफावार छलफल चाहिँ को गुन्जाइस प्रदान गर्नको लागि समितिमा पठाउने हो। समितिमा चाहिँ दफा दफामा चाहिँ मान्यले चाहिँ संशोधन राख्नुहुन्छ, दफा दफामा छलफल हुन्छ, संशोधन प्रस्ताव पास गर्ने या अस्वीकृत गर्ने या स्वीकृत गर्ने कुरामा छलफल हुन्छ, भोटिङ हुन्छ, सारा हुन्छ। त्यहाँबाट टुङ्गेर त्यो आइसके पछाडि हामी त चाहिँ पास गर्छौँ। त्यो।
प्रवक्ता गुरुङले सरकारी सञ्चार माध्यमलाई समावेशी बनाउँदै लैजाने सरकारको नीति रहेको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा उच्च स्तरीय सुशासन आयोगको पहिलो बैठक बसेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बुधबार बसेको आयोगको पहिलो बैठकमा आयोग गठनको उद्देश्य, कार्यक्षेत्र निर्धारण र प्राथमिकताका कार्यसूचीबारे परिचयात्मक छलफल भएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। आयोगमा राजनीतिक दल, विज्ञ र निजी क्षेत्रका प्रतिनिधिको मनोनयन चाँडै गरी अर्को साता दोस्रो पूर्ण बैठक बस्ने तय भएको बताइएको छ। गत वैशाख 8 गतेको मन्त्री परिषदको बैठकले प्रधानमन्त्री ओलीको अध्यक्षतामा 15 सदस्यीय उच्च स्तरीय सुशासन आयोग गठन गरेको थियो। बैठकमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेल, गृहमन्त्री रमेश लेखक, कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय चौरसिया, सामान्य प्रशासन तथा संघीय मामिला मन्त्री राजकुमार गुप्ता लगायत सहभागी थिए। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पूर्व उद्योग मन्त्री एवं कंग्रेसका स्वर्गीय नेता डुन्डेराज शास्त्रीको पार्थिव शरीरमा पार्टीको झण्डा ओढाएर श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। सोमबार काठमाडौँमा निधन हुनुभएका शास्त्रीको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि बुधबार कंग्रेस पार्टी केन्द्रीय कार्यालय सानेपामा राखिएको थियो। पार्टी कार्यालयमा सभापति देउवा लगायत नेता कार्यकर्ता शुभेच्छुकहरूले श्रद्धाञ्जली अर्पण गरेका थिए। कंग्रेसका नेता, पूर्व केन्द्रीय सदस्य, पूर्व मन्त्री एवं समाजवादी चिन्तक शास्त्रीको काठमाडौँ मेडिकल कलेजमा उपचारका क्रममा 89 वर्षको उमेरमा सोमबार निधन भएको थियो। कंग्रेस सभापति देउवाले मुलुकको परिवर्तनमा स्वर्गीय नेता डुन्डीराज शास्त्रीको महत्वपूर्ण योगदान रहेको बताउनुभयो। संघीयताको बहसको सुरुवात गर्ने व्यक्ति नै शास्त्री भएको उहाँले बताउनुभयो।
पार्टीभित्र सङ्गीतमा जानैपर्छ भन्ने व्यक्ति हो उहाँ चाहिँ। त्यस कारणले उहाँको इच्छा पनि पुरा गर्न सक्नु। अर्को कुरा के भनेदेखि मेरो मन्त्री परिषदको मन्त्री पनि हुनुहुन्थ्यो, साँच्चीकै मेहनती हुनुहुन्थ्यो, काम गर्ने डेडिकेटेड समर्पित साथी।
यसैगरी बुधबार केन्द्रीय कार्यालय सानेपामा बसेको कंग्रेस केन्द्रीय कार्य समितिको बैठकले शास्त्रीप्रति उच्च सम्मान प्रकट गर्दै असार 4, 5 र 6 गते 3 दिनसम्म पार्टीको केन्द्रीय कार्यालय, प्रवेश कार्यालय र प्रदेश कार्यालय र जिल्ला कार्यालयहरूमा झण्डा आधा झुकाउने निर्णय गरेको छ। त्यस्तै बैठकले असार 5 गते बिहिबारका दिन केन्द्र, प्रदेश र जिल्लाका सबै कार्यालय बन्द गर्ने र स्वर्गारोहणको 13औं दिनमा सम्बन्धित जिल्लामा शोकसभाको आयोजना गर्ने निर्णय गरेको छ। अर्घाखाँची जिल्लाको कमडाँडामा विक्रम सम्वत 1993 जेठ 25 गते जन्मनुभएका स्वर्गीय शास्त्री पटक पटक पार्टीको केन्द्रीय सदस्य हुनुका साथै विक्रम सम्वत 2048 र 2051 को आम निर्वाचनमा अर्घाखाँची जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचन हुनुभएको थियो। संघीय संसद अन्तर्गतको पूर्वाधार विकास समितिले ललितपुरको ग्वारको स्थित फ्लाइओभर निर्माणका सन्दर्भमा सरोकारवालासँग छलफल गर्ने भएको छ। बुधबार समितिले फ्लाइओभरको स्थलगत अनुगमन गर्दै सरोकारवालासँग छलफल गर्ने निर्णय गरेको हो। यही शुक्रबार उद्घाटन गर्ने तयारी गरिएको ग्वारको स्थित फ्लाइओभरको निर्माण कार्य 99% सम्पन्न भएको छ। अहिले फ्लाइओभरमा रङ्गरोगन गर्ने र डिभाइडर राख्ने काम भइरहेको छ। फ्लाइओभर निर्माणका क्रममा सडक बत्ती, नागरिकको सुरक्षा, सीसी क्यामेरा लगायतका कामलाई ध्यान दिएको नपाइएको समिति सदस्यहरूले जनाएका छन्। समितिका सभापति दीपक बहादुर सिंहले ग्वारको स्थित फ्लाइओभर निर्माणका क्रममा भएका कमी कमजोरी सुधार गर्दै काठमाडौँका अन्य स्थानमा पनि फ्लाइओभर बनाउन सरकारलाई निर्देशन दिने बताउनुभयो। करिब 1.5 वर्ष ढिलाइ भए पनि फ्लाइओभर राम्रो बनेको पाइएको उहाँले बताउनुभयो।
तल पनि चाहिँ एउटा त्यहाँ पार्किङ सार्किङको गर्न सक्यो भनेदेखि एउटा ग्रेभल हालिकन भर्नेलाई चाहिँ थोरै ठाउँ छ, त्यो पनि ग्रेभलले प्याक गर्दाखेरि इन्डियातिर अरू मुलुकको जस्तो चाहिँ अति आधुनिक टाइपको चाहिँ फ्लाइओभर ब्रिज बनाउनको लागि सम्बन्धित निकायलाई चाहिँ समितिबाट निर्देशन गर्ने।
त्यस्तै माओवादी सांसद माधव सापकोटाले निर्माणको सुरुमा केही जटिलता देखिए पनि अहिले समग्रमा ग्वारको स्थित फ्लाइओभर सम्पन्न भएको पाइएको बताउनुभयो। फ्लाइओभर निर्माणका क्रममा देखिएको कमी कमजोरीलाई सुधार गर्न सरकारवालासँग छलफल गर्दै आवश्यक निर्देशन दिने उहाँले बताउनुभयो।
सम्भवतः नेपालका धेरै नागरिकहरू एकपटक यहाँ नयाँ प्रविधि हो, नयाँ पहिलो फ्लाइओभर हो भनेर घुम्न पनि आउनुहुन्छ। त्यसबेला यहाँ फ्लो बढ्छ र अलिकति दुर्घटनाको जोखिम पनि छ, किनभने ट्राफिक बसेर मोनिटरिङ गर्न मिल्दैन। त्यसैले सीसी क्यामेरा र बत्तीको व्यवस्था गर्नुपर्ने एउटा आवश्यकता देखियो। हामी समितिमा उहाँहरूलाई थप झिकाएर तत्काल यसलाई गर्नका लागि केही प्राविधिक यो छेउतिरको चाहिँ बार अलि बढाउनु पर्ने जस्तो पनि सुझावहरू देखियो। त्यसैले सम्बद्ध सरकारवाला पक्षसँग एक दुई दिनभित्रै समितिमा झिकाएर छलफल गर्छौँ।
सडक विभागले इपिसी मोडलमा फ्लाइओभर निर्माण गर्ने गरी 2078 माघमा आरसी समानान्तर र रिलिग्रे जेबीसँग ठेक्का सम्झौता गरेको थियो। समयमै निर्माण सम्पन्न नभएपछि पटक पटक थप गरेर दिएको अन्तिम म्याद गत पुस 8 गते नै सकिएको थियो। म्याद सकिएपछि निर्माण कम्पनीले निरन्तर काम गर्दै फ्लाइओभरलाई अन्तिम चरणमा पुर्याएको हो। ललितपुरको ग्वार्कोमा निर्माण भएको ओभरपास शुक्रबारदेखि सञ्चालनमा आउने भएको छ। शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीले औपचारिक रूपमा उद्घाटन गरेपछि ओभरपास सञ्चालन हुनेछ। ओभरपास सञ्चालनमा आएपछि कोटेश्वर ग्वार्को, कलङ्की तथा बालकुमारी साधो बाटो मार्ग हुँदै यात्रा गर्ने सवारीलाई ट्राफिक जामको झन्झट हट्ने विश्वास गरिएको छ। गोरख रावतको रिपोर्ट।
निर्माण भएको ओभरपास शुक्रबारदेखि सञ्चालनमा आउने भएको छ। सडक विभागका अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीको प्रमुख आतिथ्यतामा असार 6 गते उक्त ओभरपासको उद्घाटन हुने भएको छ। सडक विभागका प्रवक्ता प्रभात कुमार झाका अनुसार ओभरपासमा सवारी साधन सञ्चालन योग्य भइसकेको छ। यद्यपि ट्राफिक बत्ती जडान, सातो बाटोतर्फ जर्सी ब्यारियर राख्ने र रङरोगनको काम केही बाँकी रहेको र ती कार्यहरू उद्घाटन हुनु अघि नै सकिने उनले बताए।
सञ्चालनको हाम्रो सेड्युल चाहिँ इनोग्रेसन गर्ने भने 6 ज्येष्ठमा चाहिँ हाम्रो सेड्युल छ। सामान्य प्रधानमन्त्रीज्यूबाट त्यसको उद्घाटन गर्ने भन्ने कुरो छ र 1 बजेको दिउँसो 1 बजेको लागि सेड्युल भएको छ र त्यो कार्यक्रम सम्पन्न भएपछि त्यो अपरेसनमा आउँछ। अब काम सामान्य छ। अब त्यो भनेको सिग्नलहरूलाई चाहिँ फङ्सनलमा ल्याउनु पर्ने छ। सिग्नलहरू जुन ट्राफिक सिग्नलहरू जुन तल लेभलमा, माथि होइन कि तलको ट्राफिकको लागि राखेका छन्। सामान्य चाहिँ थर्मोप्लास्टिक पेन्टहरूको केही कामहरू थियो, त्योहरू गरेर यो अब 4 गतेसम्म कम्प्लिट हुन्छ भनेको थियो भने चाहिँ आज सायद लगभग अब फाइनल स्टेजमा हुनुपर्छ।
विभागका अनुसार ग्वारको ओभरपास सञ्चालनमा आएपछि बालकुमारी सातदोबाटो मार्ग हुँदै यात्रा गर्ने सवारीका लागि ट्राफिक जाममा बस्नुपर्ने झन्झट हट्नेछ। सिधै ओभरपास प्रयोग गरी यात्रा गर्न सकिने भएकाले ग्वारको चोकमा हुने गाडीको चाप कम हुने विभागको विश्वास छ। तर सर्भिस लेन र ग्वारको चोक जोडिने ठाउँमा तथा ओभरपास मुनि गुड्ने गाडीहरूलाई केही समय ट्राफिकमा बस्नुपर्ने भए पनि पहिलेको तुलनामा स्थिति निकै सहज हुने अपेक्षा गरिएको छ। प्रवक्ता झाका अनुसार यसले यात्रुहरूको समय बचतमा उल्लेखनीय योगदान पुर्याउनेछ। उनका अनुसार ओभरपासमा सुरक्षाको विशेष ध्यान दिइएको छ। क्रस ब्यारियरलाई लेन सेपरेटरको रूपमा प्रयोग गरिएको छ भने सवारी दुर्घटना हुँदा गाडी रोक्ने गरी छेउमा विशेष कर्भ बनाइएको छ। रातिको समयमा दृश्यता सुनिश्चित गर्न क्याट्स I र सडक बत्ती जडानको काम पनि अन्तिम चरणमा छ।
त्यो हाम्रो ट्राफिक जाम किन घट्छ भन्नेको लागि के भयो भने जुन चाहिँ हाम्रो ग्वारको इन्टरसेक्सनमा चाहिँ इमाडोलपट्टि या चाहिँ ललितपुरपट्टि आउने र जाने रोकिने नहुने ट्राफिकहरू सोझै चाहिँ उहाँ चाहिँ हाम्रो सादो बाटोबाट एकैचोटि कोटेश्वर जानुहुन्छ भनेपछि कम त्यो जुन डाइरेक्ट ट्राभल गर्ने युजरको लागि चाहिँ त्यो आफैमा पनि टाइम घट्यो, त्यहाँ रोकिनै परेन। तलको ट्राफिकमा के भयो भने त्यो माथिबाट ट्राफिकहरू डाइभर्ट भयो भने तल चाहिँ नम्बर अफ ट्राफिक कम हुन बित्तिकै तलको जुन चाहिँ पहिला चाहिँ डिले त्यो सिग्नलमा केही न केही समय त रोक्नै पर्छ, तर पहिलाभन्दा चाहिँ अलिकति कम समय रोक्ने अवस्था आउँछन्। कति के कति हुन्छ भन्ने कुरो बिस्तारै हाम्रो चाहिँ अब प्रोजेक्ट इम्प्लिमेन्ट भएपछि इभ्यालुएसन पनि त्यही केन्द्रबाटै होला र त्यसले चाहिँ ल हिजो चाहिँ यति थियो, 30 मिनट थियो, अब चाहिँ कतिमा झऱ्यो भन्ने कुरो चाहिँ अब प्रोजेक्ट चाहिँ इम्प्लिमेन्टेसन आइसकेपछि त्यो डाटाहरू निकाल्न सकिन्छ। सुरक्षा ठिक छ, कुन हिसाबले को सुरक्षा ट्राभलको लागि ठिक छ, डिजाइन स्पिड ठिक छ, ग्रेड पनि 4% ग्रेडमा ऱ्याम्प छ, त्यो आफ्नो हाम्रो डिजाइन स्पिडमा जुन रिङ रोडको 50 छ त्यसमा चाहिँ ट्राभल गऱ्यो भने सुरक्षित छ, त्योभन्दा एक्सिड भयो भने त जुनसुकै बाटो पनि जहाँ पनि असुरक्षित नै हुन्छ।
नेपाल विद्युत प्राधिकरण सङ्घको सहकार्यमा बत्ती जडानको प्रक्रिया अगाडि बढाइएको हो। यो ओभरपास नेपालमै नौलो प्रविधिमा निर्माण गरिएको संरचना हो। सामान्यतया ओभरपास पिल्लर उठाएर बनाइन्छ भने ग्वारको ओभरपास भने वाल भित्तो उठाएर निर्माण गरिएको हो। यो नेपाली सडक संरचनाको विकासमा नयाँ अभ्यासको रूपमा लिएको छ। ग्वारको चोकबाट कोटेश्वरतर्फ 320 मिटर र सातदोबाटोतर्फ 185 मिटर लामो ओभरपास दुवैतर्फ 4 तहको कालोपत्रे सहित निर्माण गरिएको छ। साथै र्याम्पको उचाइ 10.2 मिटर बनाइएको छ। ग्वारको ओभरपास सञ्चालनमा आएपछि कोटेश्वर ग्वारको कलङ्की खण्डमा दैनिक रूपमा हुने ट्राफिक जाम कम हुने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।
ललितपुरको ग्वारकोमा निर्माण गरिएको बहुपक्षित ओभरपास यही शुक्रबारदेखि सञ्चालनमा आउने भएको छ। ओभरपास सञ्चालनमा आएपछि बालकुमारी साधुबाटो मार्गमा ट्राफिक जाम कम हुने अपेक्षा गरिएको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबलीमा सर्वसाधारणलाई सोधेका थियौँ, ग्वारको ओभरपास तपाईलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
चाहिँ कम होला भन्ने चाहिँ छ होइन। पहिला चाहिँ धेरै जाम हुन्थ्यो, आधा घन्टा 45 मिनट घन्टै पर्खिनु पनि पर्ने अवस्था आउँथ्यो। अहिले चाहिँ अब यो ओभरपास यो खुलेपछि अलिक सहज होला जस्तो लाग्छ। अहिले चाहिँ अब यो खुलेपछि चाहिँ हामीलाई अलिकति सहज होला, यहाँका जनतालाई पनि सहज होला भन्ने लाग्छ है मलाई।
निकै सास्ती थियो यहाँ आउने जाने यात्रुहरूलाई। अब अहिले भर्खरै लामो समयसम्म भए पनि यो पुलको निर्माण भएर पछि यसको लागि अब यहाँ सबै यहाँको यात्रुहरूले, यहाँको सबै वासीले खुसी हुनुपर्ने अवस्था पनि आएको छ र सबै ठिकै छ। म पनि यसको लागि खुसी छु।
पुल बनिकन धेरै सुविधा होला जस्तो लागिरहेको छ मलाई। यति भन्दै जाम त धेरै भोग्नु परिरहेको छ। यो अब यो उद्घाटन पछि चाहिँ धेरै खुल्ला होइन, त्योभन्दा अगाडि चाहिँ अहिले सबै जामै भोगिरहेकै छ।
नेपालमा थोरै भएका छन्, यसमध्येको एउटा यो बन्दै गरेको छ, खुसी लाग्छ। विगतमा त साह्रै गाह्रो थियो, अब यो बनेपछि जनताले धेरै राहत पाउलान् भन्ने आशा छ। यो सञ्चालनमा आउँछ भनेर न्युजहरूमा आइरहेको छ। यो बनिसकेपछि ट्राफिक जाम चाहिँ एकदम घटेर जान्छ भन्ने आशा गरेको छु।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि सुनचाँदी व्यवसायको आन्दोलन जारी। नगद सरहको मान्यता पाएको सुनचाँदीका गहनामा विलासिताको रूपमा परिभाषित गरी कर लगाउने निर्णय खारेज गर्न माग। भारतको पश्चिमी गुजरातका केही भागमा भारी वर्षा। सोमबारदेखि हालसम्म 18 जनाको मृत्यु। राहत तथा उद्धार कार्य सुनिश्चित गरिएको राज्य सरकारको भनाई। र त्रिकोणात्मक T20 cricket series अन्तर्गत नेपालले बिहिबार नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्दै खेल साँझ 7:45 बजे सुरु हुने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। गृहमन्त्री रमेश लेखकमाथि भिजिट भिसा प्रकरणमा मानव तस्करीको आरोप लगाउँदै संसद अवरुद्ध गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी आफै त्यस्तै आरोपको घेरामा तानिन सक्ने देखिएको छ। स्वतन्त्र पार्टीले गृहमन्त्री रमेश लेखक मानव तस्करीमा जोडिएको दावी सहित संसद अवरुद्ध गरेका बेला सत्तारूढ दल नेपाली कंग्रेसले उपसभामुख इन्दिरा राणा मगरमाथिको आरोप बेउत्याउने तयारी गरेको छ। अमृत ढकालको रिपोर्ट।
गृहमन्त्री रमेश लेखकलाई भिजिट भिजा प्रकरणमा मानव तस्करीको आरोप लगाउँदै संसद अवरुद्ध गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी अहिले आफै त्यस्तै आरोपको घेरामा तानिने संकेत देखिएको छ। एक वर्ष अघि सत्तारूढ दल नेपाली काङ्ग्रेसका सांसदहरूले स्वतन्त्र पार्टीबाट निर्वाचित भई उपसभामुख बनेकी इन्दिरा राणा मगरमाथि अमेरिकी भिजाका लागि सिफारिसका आधारमा मानव तस्करी गरेको आरोप लगाएका थिए। त्यतिबेला उपसभामुख राणाले अमेरिकाको एक कार्यक्रममा सहभागिता जनाउने व्यक्तिहरूका लागि अमेरिकी दूतावासमा पत्र लेखेकी थिइन्। उक्त पत्र सार्वजनिक भएपछि संसदमा चर्को विवाद समेत भएको थियो। काङ्ग्रेस र एमालेका सांसदहरूले नैतिकताको आधारमा राणाको राजीनामाको माग गरेका थिए। तर त्यो बेला उपसभामुख राणाले मानव तस्करी गरेको प्रमाणित हुन नसकेपछि यो मामला सेलाएको थियो। तर अहिले भने राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्री लेखकमाथिको आरोपमा संसदीय छानबिन समिति र राजीनामाको माग गरिरहँदा काङ्ग्रेसले उल्टै राणाको पुरानो प्रकरण उठाउने संकेत गरेको छ। सोमबार अर्थमन्त्री विष्णु पौडेलले प्रतिनिधि सभामा बजेटको सामान्य छलफलमाथि उठेका प्रश्नहरूको जवाब दिइरहेका बेला काङ्ग्रेसकी सचेतक सुशीला थिङले नियमापत्तिका लागि समय माग्दै मानव तस्करी कसको पार्टीमा छन् भन्दै उपसभामुख इन्दिरा राणा मगरलाई इङ्गित गरेकी थिइन्।
वक्ता मान्य मन्त्रीज्यू, यहाँ एकछिन रोकिदिनु होला।
पुरा हुन्छ भन्ने कुरा। हस्, धन्यवाद सर।
मान्य सुशीला थिङ किन उभिनु भएको छ? के नियम आपत्ति हो?
सम्मान्यज्यू, नियम 20 र 21 बमोजिम नियमापत्ति भयो।
ल के हो, राख्नुहोस्।
जस्तै अब आपत्तिजनक शब्दहरू यहाँ मानव तस्करीको कुराहरू उठ्यो, बोल्ने वक्ताले बोलिरहेको बेलामा अवरोध गर्ने कुराहरू उठ्यो। मानव तस्करी भनेर कसलाई भन्न खोजेको हो? मानव तस्करीको परिभाषा कसरी पुरा गर्ने हो? र जसले 5 व्यक्तिलाई हस्ताक्षर गरेर विदेश पठाएको मानव तस्करी हो कि कुन विषयको मानव तस्करी हो, त्यो सदनमा स्पष्ट पारियोस् भनेर मैले यो कुरा राखेको हो सभामुख महोदय। धन्यवाद।
अहिले स्वतन्त्र पार्टी सशक्त रूपमा गृहमन्त्री रमेश लेखकमाथि छानबिन गर्नुपर्ने मागमा अडिएको छ। तर काङ्ग्रेसले त्यसको जवाबस्वरूप उपसभामुख प्रकरण पुनः फर्काउन सक्ने संकेत गरेको छ। संसद अवरुद्ध भइरहेको अवस्थामा काङ्ग्रेसले सन्तुलित भूमिका निर्वाह पनि गर्दै आएको छ। संसद खुलाउने विषयमा सत्तारूढ दल एमाले वास्ता नगरेका बेला काङ्ग्रेसले भने अग्रसरता देखाएको छ। यद्यपि आफूहरूको पहललाई स्वतन्त्र पार्टीले वास्ता नगरे उनीहरूलाई पेलेरै अघि बढ्नुपर्ने बुझाइमा काङ्ग्रेस देखिएको छ। तर निलो क्रान्ति मार्फत अहिले भइरहेको मानव तस्करी विरुद्ध एक्लै भए पनि लड्ने अठोट गरेको स्वतन्त्र पार्टीले सत्ता पक्षको धम्की र पेलेर अघि बढ्ने नीतिको डटेर सामना गर्ने बताइरहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी मानव तस्करी विरुद्धको आन्दोलनमा अडिग छ। आज हामीले यो निलो रिबन लगाएका छौँ। यो अन्तर्राष्ट्रिय स्तरमा नै मानव बेचबिखन र मानव तस्करी विरुद्धको आवाज हो, अवेरनेसको लागि लगाइन्छ र हामीले यसको सांकेतिक हिसाबले विरोध प्रदर्शन गरेका हौँ। यो आवाजमा हामी ऐक्यबद्धता छौँ भनेर हामीले तीनवटा कुरा राखेका छौँ। एउटा, मानव तस्करीको जुन अहिले जन्जाल, यो जालो छ नि, यो जालोकोबाट पीडित हुनुभएका आम नेपाली जनताहरू जो यसको पीडित हुनुभएको छ, उहाँहरूको न्यायको लागि हामी ऐक्यबद्धताको रूपमा एक पहिलो कुरा हामीले यस मार्फत सन्देश दिन खोजेका हौँ। दोस्रो, मानव बेचबिखन र मानव तस्करी विरुद्धको आवाज हो यो सांकेतिक स्वरूप। तेस्रो, हामी सुरक्षित समाजको हामीले आम नागरिक समक्ष प्रतिबद्धता जाहेर गर्न खोजेका हौँ।
गृहमन्त्रीको राजीनामालाई नै बटमलाइन बनाउँदै आएको प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले सत्ता पक्षसँग दुई बुँदे सहमति गरेपछि उसलाई उपाध्यक्ष अग्नि सापकोटा विरुद्ध लागेको ज्यान मुद्दासँग भिजिट भिजा साटेको आरोप लागेको छ। त्यसैले कतिपयले गृहमन्त्री लेखकमाथिको आरोपको विरोधमा उभिएको स्वतन्त्र पार्टी आफ्नै नेताका पुराना विवादमा फस्ने हो कि भन्ने आशंका पनि व्यक्त गरेका छन्।
नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीको सम्बन्ध सुरुदेखि नै उतार बढाएको रहँदै आएको छ। कुनै समय एमालेसँग सत्ता सहयात्रामा रहेको समयमा एमाले अध्यक्ष केपी शर्मा ओली रासोपाको नभए पनि व्यक्तिगत रूपमा सभापति रवि लामिछानेको बचाउमा उत्रने गरेका थिए। लामिछाने गृहमन्त्री रहेकै समयमा लामिछानेमाथि सहकारीको रकम अपचलनमा छानबिन गर्नुपर्ने कंग्रेस लगायतका दलको माग हुँदा समेत एमाले र अध्यक्ष ओली बचाउमा देखिन्थे। यद्यपि अहिले समय फेरिएको छ। भिजिट भिसा प्रकरणमा सदनमा रासोपाले विरोध जारी राख्दा सत्ता नेतृत्व गरेको दल एमाले रासोपासँग छलफल गर्ने जमर्को नै गरेको छैन, जसलाई दुई दलका बीचमा दूरी बढेको रूपमा राजनीतिका जानकारहरूले अर्थ्याउने गरेका छन्। एक रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि तत्कालीन समयमा सहकारीको रकम अपचलनको आरोप लाग्दा नेकपा एमाले र अध्यक्ष केपी शर्मा ओली उनको बचावमा कम्मर कसेर लागेका थिए। तर अहिले समय फेरिएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा मागेको राष्ट्रिय स्वतन्त्र पार्टीसँग प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले संवादसम्म गरेको छैन। 7 जेठमा सार्वजनिक भएको प्रकरण पछिका 3 सातामा एमाले रासपासँग संवाद भएको छैन। 13 जेठबाट सुरु भएको बजेट अधिवेशनमा निरन्तर संसद अवरोध गरिरहेको रासपासँग एमाले किन संवाद गर्न चाहेन भन्ने निकै चासोको विषय बनेको छ। कंग्रेस र माओवादी केन्द्रको गठबन्धन सरकार भएको बेला एमालेको निकट मित्र रासोपा देखिएको थियो, तर कंग्रेस र एमाले बीच सत्ता गठबन्धन बनेपछि रासोपासँग दूरी बढेको देखिन्छ। खासगरी रवि लामिछाने सहकारी ठगी प्रकरणमा पक्राउपछि एमाले र रासोपाको दूरी बढेको देखिन्छ। त्यो दूरी कायमै रहेको भिजिट भिसा प्रकरणमा रासोपाको संसद अवरोध प्रकरणमा देखिएको संवादहीनताको पनि पुष्टि गरेको छ। यसबीचमा प्रमुख प्रतिपक्षी माओवादीले रासोपा सहितका विपक्षीलाई अलपत्र पारेर सत्ता गठबन्धनसँग दुई बुँदे सहमति गरेर संसद अवरुद्ध नगर्ने भएको छ। तर यति लामो समय संसद अवरुद्ध हुँदा पनि सरकारको नेतृत्व गरिरहेको एमाले भने संसद खोल्ने प्रतिपक्षीसँग छलफल गर्ने काम नगरेको प्रतिपक्षी दलका नेताहरूको भनाइ रहँदै आएको छ। 7 गते भिजिट भिसा प्रकरणमा सहसचिव तीर्थराज भट्टराई पक्राउ परेका थिए। त्यसपछि बसेका संसद बैठकमा प्रतिपक्षीहरूले संसद अवरुद्ध गर्दै आएका थिए, तर पनि सरकारको नेतृत्व गरेको एमाले कुनै पहल गरेन, बरु कंग्रेसका नेताहरूले सक्रियता बढाएका थिए। प्रतिपक्षी दलहरू भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा माग्दै संसद अवरुद्ध गर्दै आएका थिए। सदनको सोही अवरोध हटाउन कंग्रेसले माओवादीका नेताहरूसँग निरन्तर छलफल गरेका थिए। यता 21 जेठमा कंग्रेसका नेताहरूले रासोपाका नेताहरूसँग पनि संसदको अवरोध हटाउने विषयमा छलफल गरेका थिए। उक्त बैठकमा कंग्रेसका उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा र प्रमुख सचेतक श्याम घिमिरे सहभागी भएका थिए। रासोपाबाट उपसभापति डाक्टर सोनी म्वाकले र प्रमुख सचेतक सन्तोष परियार बैठकमा सहभागी भएका थिए। 15 जेठमा बजेट ल्याउनु पर्ने भएकाले प्रतिपक्षीहरूले संसदमा बजेट प्रस्तुत गर्न दिएका थिए, तर त्यसपछि निरन्तर संसदमा नाराबाजी भइरहेको छ। 30 जेठमा सहभागी भएपछि प्रमुख प्रतिपक्षी माओवादी बजेटको छलफलमा सहभागी भएको छ, तर पनि प्रतिपक्षी रासोपा र राप्रपाले दिनहुँ संसद बैठकमा नारा जुलुस र धरना दिँदै आएका छन्। उनीहरू अहिले पनि गृहमन्त्री लेखकको राजीनामा माग्दै आएका छन्, तर सत्ता पक्षले उनीहरूको माग कुनै पनि हालतमा पूरा नहुने बताउँदै आएको छ। भिजिट भिसा प्रकरणले राजनीति तातेको तथा संसद समेत पटक पटक अवरुद्ध हुँदा समेत एमाले रासोपा छलफल नहुनु सहकारी प्रकरणपछि दुई दल बीचका बढेको दूरी कारक भएको राजनीतिका जानकारहरूको तर्क रहँदै आएको छ। धरान उपमहानगरपालिकामा नगर प्रमुख हर्क साम्पाङ र उपप्रमुख अगिन्द्र विक्रम बेघा बीचको विवाद चुलिएको छ। श्रमदान अभियानमा डोर हाजिर गराई भुक्तानीको प्रक्रिया अघि बढाउने प्रयासप्रति उपमेयर बेघाले आपत्ति जनाएपछि विवाद सुरु भएको हो। मंगलबार मेयर साम्पाङले आफूमाथि आक्रमणको प्रयास भएको दावी गरेपछि समर्थक बोलाउँदा स्थिति तनावपूर्ण बनेको थियो। उपमेयर बेघाले पनि आफ्ना समर्थक बोलाएपछि कार्यालय परिसरमा झडपको अवस्था सिर्जना भएको थियो। यो विवादले साम्पाङको श्रमदान अभियानमाथि बहस जन्माएको छ। अमृत ढकालको रिपोर्ट।
धरान उपमहानगरपालिकामा नगर प्रमुख हर्कराज उर्फ हर्क साम्पाङ र उपमेयर ऐन्द्र विक्रम बेगाबीचको विवाद चर्किएको छ। मेयर साम्पाङले सञ्चालन गर्दै आएको श्रमदान अभियानमा डोर हाजिर प्रणाली लागू गरी पालिकाबाट भुक्तानीको प्रक्रिया अघि बढाउन खोजेको भन्दै मेयर र उपमेयर बीचको विवाद चर्किएको हो। मंगलबार प्रमुख र उपप्रमुख बीच कार्यालयमा डोर हाजिर प्रणालीमा वाद विवाद भएपछि मेयर साम्पाङले आफूमाथि आक्रमणको प्रयास भएको दावी गर्दै आफ्ना समर्थकहरूलाई बोलाएका थिए। जवाफमा उपप्रमुख बेगाले पनि आफ्ना समर्थकलाई नगर कार्यालयमै बोलाएपछि दुई पक्षबीच झडप भएको थियो।
तपाईँले किनेको हो? तपाईँले किनेको हो? त्यो त लान्छ नि। अब के अरे तपाईँले चाहिँ मान्छे ओह्राल्ने होइन, तपाईँले खालि भुक्तानीको कुरा होइन, तपाईँले किन लानुभयो त्यो कुरा हो, किन लानुभयो तपाईँले? सुन्नु, डोजरको चाबी किन लानुभयो यति मात्रै हो। पब्लिकले तपाईँले त्यति सोध्ने हो,
3 वर्षदेखि तपाईँले 3 वर्षदेखि मिडियाका साथी सुन्नु है, उहाँले 3 वर्षदेखि त्यो जाली।
सुन्नु,
स्थिति जटिल बन्दै गएपछि कार्यालय परिसरमा बाक्लो संख्यामा प्रहरी परिचालन गरिएको थियो। हर्क साम्पाङ धरानमा स्वतन्त्र उम्मेद्वारका रूपमा निर्वाचित भएदेखि नै श्रमदान अभियान मार्फत सडक, ढल तथा खानेपानीका काममा संलग्न हुँदै आएका छन्। उनले आफ्नो माटो र देशका लागि श्रम गर्नुपर्ने मान्यतासहित यो अभियान चलाउँदै आएको बताएका छन्। स्थानीय स्तरमा यो अभियानलाई समर्थन गरेको पनि देखिएको छ। श्रमदानकै बलमा हर्क साम्पाङले धरानमा केही हदसम्म खानेपानी समस्याको समाधान समेत गरेका थिए। तर अर्कोतर्फ यही श्रमदान अभियानप्रति कतिपयले पहिलेदेखि नै आशंका गर्दै आएका छन्। कतिपयले यो अभियानलाई लोकप्रियताको हतियार र राजनीतिक पुँजीको रूपमा प्रयोग गरिरहेको आरोप लगाउँदै आएका छन्। कतिपयले त साम्पाङले श्रमदानका नाममा आफ्ना समर्थकहरूलाई खामभित्र पैसा राखेर बाँड्ने गरेको आरोप समेत लगाउने गरेका छन्। यद्यपि यस विषयमा ठोस प्रमाण भने सार्वजनिक भएको छैन। तर मंगलबारको घटनाले मेयर साम्पाङलाई श्रमदानका नाममा भ्रष्टाचार गर्यो भन्नेहरूलाई बल पुगेको छ। उपमेयर बेगाले यस घटनापछि मेयर साम्पाङको ठगी धन्दा सार्वजनिक भएको भन्दै उनले मेयरको असली रूप जनताको अगाडि आएको दावी गरेका छन्। यद्यपि मेयर हर्क साम्पाङले भने आफूमाथि षड्यन्त्र गरिएको आरोप लगाउँदै उपमेयरले जनताको श्रमदानलाई बदनाम गर्न खोजेको प्रतिक्रिया दिएका छन्।
यो धरान उपमहानगरपालिकामा चाहिँ नि हामीले गरिराखेको देश बनाउने अभियान भन्छु म चाहिँ, श्रमदानको अभियानलाई मन नपराउने मान्छेहरू अब थुप्रै नै छन्। ती मान्छेहरू को को हुन् भन्ने कुराहरू अब सतहमा आइसकेको कुरा छ। त्यो डोर हाजिरामा जुन लेखिएको कुरा चाहिँ सबै श्रमदानबाट योगदान गरेको रेकर्डका लागि गरेको थियो। त्यो पछाडिको कोलम काटेर चाहिँ होइन भ्रम फैलाइएछ। र त्यो पनि तपाईँको के भन्छ भने भ्रम भनेको चाहिँ एकछिनको अँध्यारो हो कि, त्यसलाई चाहिँ म भन्ने गर्छु नि, अँध्यारो कोठामा तपाईँको जहाँ गएर हामी स्विच अन ट्याक्क बत्ती बाल्ने बित्तिकै होइन एकै निमेषमा आँखा झिमिक गर्दाखेरि नै तपाईँको चाहिँ के हो त भन्दाखेरि त्यो अँध्यारो चाहिँ हटेर जान्छ।
यसअघि पनि विभिन्न योजनाहरूको कार्यान्वयन, बजेट विनियोजन, अधिकारको प्रयोग लगायतका विषयमा मेयर र उपमेयर बीच विवाद हुँदै आएको थियो। तर ती विवादहरू सामान्य छलफल वा समयसँगै समाधान हुने गरेका थिए। तर अहिलेको विवाद भने अघिल्ला भन्दा फरक देखिएको छ। यसले श्रमदानका विषयमा देशभर बहसको रूप लिएको छ। सार्वजनिक रूपमा जनप्रिय र ऊर्जाशील छविका साथ अघि बढिरहेका मेयर साम्पाङको अभियान र नेतृत्व शैली मंगलबारको घटनापछि प्रश्नको घेरामा परेको छ। अब यति गम्भीर विषयमा आरोप लागेपछि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले यस मुद्दालाई कुन रूपमा अघि बढाउँछन्, यसले राजनीतिक र सामाजिक तहमा कस्तो असर गर्छ र आम मानिसले यसलाई कसरी मूल्याङ्कन गर्छन् भन्ने कुरा आगामी दिनमा थाहा हुनेछ।
सुनचाँदी व्यवसायीले सुनचाँदी गहनामा लगाइएको विलासिता कर फिर्ता नभएसम्म आन्दोलन नरोकिने बताएका छन्। राष्ट्रिय उपभोक्ता मञ्चले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा नेपाल सुनचाँदी व्यवसायी संघका अध्यक्ष महेन्द्र रत्न शाक्यले नगद सरहको मान्यता पाएको सुनचाँदीका गहनालाई विलासिताको रूपमा परिभाषित गरेर कर लगाउने काम भएको भन्दै बजेटमा रहेको व्यवस्था फिर्ता नभएसम्म आन्दोलन जारी रहने बताउनुभयो। अहिले काठमाडौँमा सुनचाँदी पसल बन्द गरेर आन्दोलनमा होमिएको भन्दै उहाँले आवश्यक परे देशभर पसल बन्द गर्ने चेतावनी दिनुभयो। उहाँले सरकारको नयाँ नीतिले उपभोक्तालाई दुःख दिने र व्यवसायीहरूलाई अल्झाउने काम गरेको गुनासो गर्नुभयो। शाक्यले आन्दोलन गर्ने आफूहरूको स्वभाव नभए पनि सरकारको नीतिले बाध्य भएर आन्दोलन गर्नु परेको जिकिर गर्नुभयो।
सरकारलाई दाखिला गर्न जानुपर्ने यो विषयमा व्याख्या भएकै छैन। के हामी कर सङ्कलक हौँ? एक एक महिनामा हामी कर सङ्कलन गर्ने र 25 गते भित्रमा सरकारको ढुकुटीमा दाखिला गर्ने, यो व्यवस्था अनुचित छ। यो व्यवस्था व्यवसाय मैत्री छैन। किन यो व्यवसाय, यो हडताल गर्ने, यो बन्द गर्ने, चक्काजाम गर्ने हामी त्यस्तो व्यवसाय होइनौँ। हामी एउटा चाहिँ स्वच्छ रूपमा, इमान्दारी रूपमा जनताको विश्वास, अघि हाम्रो वक्ताज्यू सबैले भन्नुभएको छ, विश्वासको मतलब चाहिँ कारोबार गर्ने हामी व्यवसाय हौँ। हामी पक्षमा छैनौँ। सडकमा आएर उफ्रिने, नाराबाजी गर्ने, प्लेकार्ड टार्ने हाम्रो स्वभाव होइन। तर बाध्य पारिएको छ। यो बजेटले पराकाष्ठा नागेको छ।
कार्यक्रममा राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले सुन तथा सुनको गरगहना 13% भ्याट लगाउने व्यवस्था र 2% विलासिता दस्तुर लगाउने निर्णय उचित नभएको बताउनुभयो। हाल साबिकमा लाग्दै आएको 10% भन्सार महसुल घटाई 6% गर्नुपर्ने र सुनको आयातमा कोटा प्रणाली खारेज गरी खुला र समानुपातिक प्रणालीबाट सुनको आयात तथा बिक्री वितरण गर्ने व्यवस्था गर्नुपर्ने उहाँको भनाइ छ। नेपाल रेडियोलोजिकल सोसाइटीले रेडियोग्राफी सेवाको संरचना सुदृढीकरण, व्यावसायिक सुरक्षा तथा दरबन्दी व्यवस्थाको माग गर्दै स्वास्थ्य मन्त्रालयमा ज्ञापन पत्र बुझाएको छ। स्वास्थ्य सेवा प्रणालीमा रेडियोलोजी सेवा महत्त्वपूर्ण भए पनि यस क्षेत्रको उपेक्षा हुँदै आएको भन्दै सोसाइटीले मन्त्रालयमा ज्ञापन पत्र बुझाएको हो। उनीहरूले रेडियोग्राफी सेवातर्फ हाल कायम सरकारी दरबन्दी अन्यन्त्र न्यून रहेकाले एउटै रेडियोग्राफरले 24 घण्टासम्म निरन्तर सेवा दिन बाध्य भएको सोसाइटीका अध्यक्ष मुकेश कुमार झाले बताउनुभयो। रेडियोग्राफी सेवाका लागि छुट्टै नियमनकारी निकाय वा संरचनाको स्थापना गर्नुपर्ने लगायतका आफूहरूको माग रहेको उहाँले बताउनुभयो।
हामीले नेपाल रेडियोलोजिकल सोसाइटीको रेडियोग्राफी समूहको कुनै पनि दरबन्दी देखि हामीले हाम्रा माग सम्बोधन नभएको हुनाले र हाम्रा अहिले अविलम्ब यसमा सम्बोधन गरिएन भने फर्स्ट चरणमा हामी कालोपट्टि बाँधेर हामी आफ्नो काममा काम गर्छौँ। दोस्रो चरणमा हामी इमर्जेन्सी बाहेक सबै सेवा देशभरिमा थप पार्छौँ। अर्को कुरा के छ भने रेडियोलोजिस्ट यहाँ हुनुहुन्छ र उहाँलाई रेडियोग्राफर र टेक्नोलोजिस्टको बारेमा केही थाहा हुँदैन। थाहा सबै कुरा हुन्छ, रिपोर्टिङ गर्ने हाम्रो कामलाई रिपोर्टिङ गर्ने उहाँले, तर उहाँहरूको दरबन्दी 8वटा 10वटा थप्ने, जब जसले गरिदिँदैन, सिटी स्क्यान गरिदिँदैन, एमआरआई गरिदिँदैन, उहाँहरूले रिपोर्टिङ के कागजमा रिपोर्टिङ गर्नुहुन्छ, उहाँहरू यहाँ माथातमा हुनुहुन्छ, तर उहाँहरूले नै हामीलाई विभेद गर्नुभएको छ। रेडियोलोजिस्टहरूको विभेदमा हामी रेडियोग्राफी र टेक्नोलोजिस्ट परेका छौँ। त्यो कारणले गर्दा सरकारले, स्वास्थ्य मन्त्रालयले यसमा गम्भीर भएन भने निकट भविष्यमा स्वास्थ्य क्षेत्रमा ठुलो नसोचेको जस्तो परिणाममा हामी आन्दोलनमा जान बाध्य हुन्छौँ।
आफूहरूका माग पूरा नभए सुरुमा कालोपट्टि बाँधेर काम गर्ने र त्यसपछि पनि सुनवाई नभए आकस्मिक बाहेकका सबै सेवा ठप्प पार्ने उनीहरूले चेतावनी दिएका छन्। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि भारतको पश्चिमी गुजरातका केही भागमा भारी वर्षा, सोमबारदेखि हालसम्म 18 जनाको मृत्यु, राहत तथा उद्धार कार्य सुनिश्चित गरिएको राज्य सरकारको भनाई। र त्रिकोणात्मक T20 cricket series अन्तर्गत नेपालले बिहिबार नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्दै खेल साँझ 7:45 बजे सुरु हुने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको पश्चिमी गुजरातका केही भागमा भारी वर्षाका कारण सोमबारदेखि कम्तीमा 18 जनाको मृत्यु भएको राज्य अधिकारीहरूले बताएका छन्। राज्यका राहत आयुक्त आलोक कुमार पाण्डेले खराब मौसमका कारण आधी बेहेरी, चट्याङ र भौतिक संरचनाहरू भत्किँदा भएका घटनामा 18 जनाको मृत्यु भएको बताए। स्थितिलाई सम्हाल्न राज्य पूर्ण रूपमा तयार भएको र द्रुत रूपमा राहत तथा उद्धार कार्य सुनिश्चित गर्न अन्तर विभागीय समन्वयलाई तीव्र बनाइएको उनले बताए। सबैभन्दा बढी प्रभावित क्षेत्रहरूमा पालिताना र जेसर सहरहरू रहेका छन्। यी सहरमा पछिल्लो 24 घण्टामा 867 मिलिमिटर 34 इन्च वर्षा भएको छ। उद्धार गरिएका मध्ये गढदा क्षेत्रका आँपको बगैँचामा फँसेका 18 जना खेतमा काम गर्दै गरेका मजदुर र सुरेन्द्रनगर जिल्लाका 22 जना रहेका थिए। त्यहाँ बगिरहेको नदीको पानी उनीहरूको घरमा प्रवेश गरेको थियो। अधिक भारी मनसुनी वर्षाका लागि तयारी गरिएको राज्यका दक्षिणका बासिन्दाहरूलाई सहयोग गर्न विपद प्रतिक्रिया टोलीहरू तैनात गरिएको छ। मध्यपूर्वको अवस्था अहिले तनावग्रस्त छ। शुक्रबारदेखि इजरायल र इरान बीच बढेको द्वन्द्व युद्धतर्फ अग्रसर भएको छ। दुवै देश एक अर्का विरुद्ध हवाई आक्रमणमा उत्रेका छन्, जो तत्काल शान्त हुने देखिएको छैन। इजरायल र इरान बीच चर्किएको द्वन्द्वको नयाँ स्वरूपले विश्वभर आर्थिक र राजनीतिक संकट चुलिने चिन्ता बढेको छ। त्यसमाथि अमेरिकी सहयोगको चर्चाले झन विश्वलाई त्राहिमान बनाएको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
सन् 2025 जुन 13 शुक्रबार यही दिनदेखि इजरायलले अपरेसन राइजिङ लायन नाम दिएर इरानमाथि आक्रमण सुरु गर्यो। लगत्तै इरान पनि प्रत्याक्रमणमा उत्रियो। अर्कातर्फ इरानका नेता आयतुल्लाह खोमेनीलाई आत्मसमर्पणका लागि भनेका छन्। यस्तोमा ट्रम्पको कुनै न कुनै रूपमा युद्धमा भूमिका हुने आंकलनले विश्व तर्सिएको छ। इजरायल हमास विरुद्ध गाजामा र इरानमा एकसाथ आक्रमण गरिरहेको छ। यस्तोमा इजरायल इरान संघर्षमा यो समाचार तयार पार्दासम्म करिब 300 इरानीको मृत्यु भइसकेको छ भने 1300 भन्दा बढी घाइते भएका छन्। इजरायली हमलामा करिब एक दर्जन इरानी उच्च सैनिक कमान्डर समेत मारिएका छन्। इजरायलतर्फ पनि 25 भन्दा बढीको मृत्यु र 650 भन्दा बढी घाइते भएका छन्। यसरी इजरायल र इरानबीच द्वन्द्व चर्किएपछि ती देशमा भएका नेपालीहरू त्राइमाम बनेका छन्, जसका कारण तेल अभिव स्थित नेपाली राजदूतावासले इजरायल र इरानबाट फर्कन चाहने नेपाली नागरिकको विवरण संकलन सुरु गरेको छ। दूतावासका अनुसार इजरायलमा करिब 7000 र इरानमा 12 जना नेपाली रहेका छन्। आकर्षक तलबको आशमा वैदेशिक रोजगारीका लागि युद्धग्रस्त देश पुगेका नेपालीहरू अहिले देश फर्किन गुहार मागिरहेका छन्। हमला हुँदा बङ्करमा बसेर ज्यान बचाउने नेपालीलाई सरकारले ठोस पहल गरेर आफूहरूलाई बचाउला भन्ने आशा छ। तर नेपालले भने अहिलेसम्म भाषणबाजी र राजदूतसँग टेलिफोन वार्ता गरेकै भरमा नेपाली सुरक्षित रहेको दावी गरिरहेको छ।
किन युद्धमा होमिए कुनै समयका मित्र राष्ट्र इरान र इजरायल? अहिले एकअर्काको अस्तित्व सिद्ध्याउने भन्दै आम्ने सामने भएका इरान र इजरायल कुनै समय पश्चिम एसियामा सबैभन्दा नजिकका मित्र थिए। यी दुवै देशको दोस्ती कतिसम्म थियो भने इजरायललाई छुट्टै राष्ट्रको मान्यता दिने इरान दोस्रो मुलुक थियो। तर सन् 1979 मा इरानमा आन्दोलनपछि नयाँ व्यवस्था आयो। यो सँगै दुई देशबीचको सम्बन्धमा दरार सुरु भयो। राज संस्थाको अन्त्यसँगै आयतोल्लाह रुहल्लाह खोमनीको नेतृत्वमा इरानमा गणतन्त्र आएपछि खोमनीले मुस्लिम धर्मलाई केन्द्रमा राखेर शासन व्यवस्था अघि बढाए र त्यहीँबाट इरानको इजरायलसँग तनाव सुरु हुँदै गयो। पछि खोमनी नेतृत्वको इरान र अमेरिका बीचको सम्बन्ध पनि राम्रो भएन। इजरायल र अमेरिका घनिष्ठ साथी भएकै कारण इरान र इजरायल दुश्मन बन्न पुगे। 5 वर्षअघि इराकमा इरानका मेजर जर्नेल कासिम सुलेमानीलाई अमेरिकाले ड्रोन आक्रमण गरेर मारेपछि पश्चिम एसियामा लगातार अमेरिकी खेमा र इरानी खेमाबीच द्वन्द्व चर्किएको छ र अहिले दुवै देश एकअर्काको अस्तित्व सिद्ध्याउन आम्ने सामने उत्रिएका छन्। यदि यो द्वन्द्वले युद्धको रूप लियो भने यसले इजरायल र इरान मात्र नभई सिङ्गो विश्वलाई नै अशान्त पार्न सक्छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवड़ाको रिपोर्ट।
सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। शेयर बजार परिसूचक नेप्से पुनः ओह्रालो लागेको छ। अघिल्लो दिन झण्डै 4 अङ्कले ओह्रालो लागेको नेप्से परिसूचक साताको चौथो कारोबार दिन बुधबार पनि 1.07 अङ्कले ओह्रालो लागेर 2653.68 अङ्कमा खुम्चिएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स भने 0.01 अङ्कले उकालो लागेर 452.49 बिन्दुमा चढेको छ। धितोपत्र बजारमा 314वटा कम्पनीहरूको 78,013 पटकको कारोबारमा 2,34,45,949 किता सेयर खरिद बिक्री भएकोमा कुल कारोबार रकम 9,08,58,86,877 रुपैयाँ पुगेको छ। धितोपत्र बजारमा बुधबार 13वटा उपसमूहहरूको सेयर कारोबार भएका छन्, जसमध्ये जलविद्युत, जीवन बीमा, उत्पादनमूलक सामूहिक लगानी कोष र अन्य उपसूचकको सूचक उकालो लागेका छन् भने वाणिज्य बैंक, विकास बैंक, फाइनान्स, होटल तथा पर्यटन लगानी, लघुवित्त, निर्जीवन बीमा र व्यापार उपसमूहको सूचक ओह्रालो लागेका छन्। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। नेपालले बिहिबार त्रिकोणात्मक टी20 सिरिज अन्तर्गत नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्दैछ। पहिलो खेलमा 3वटासम्म सुपर ओभर खेलेर नेदरल्यान्डसँगको खेललाई ऐतिहासिक बनाएको नेपालको दोस्रो भिडन्तलाई महत्वका साथ हेरिएको छ। पहिलो खेलमा तेस्रो सुपर ओभर पुग्दा समेत पराजित भएको नेपाल दोस्रो भेटमा नेदरल्यान्डसँग बदला लिने दाउमा छ। त्रिकोणात्मक सिरिजका दुई दुई खेल सकिँदा तीन टिमले एक जित र एक हार भोगेका छन्। नेपालले बिहिबार र शुक्रबार लगातार दुई खेल खेल्नेछ। बिहिबार नेदरल्यान्ड्सको सामना गर्न लागेको नेपालले अन्तिम खेलमा शुक्रबार आयोजक स्कटल्यान्डको सामना गर्नेछ। नेपाल र नेदरल्यान्ड्स बीच दोस्रो खेल बिहिबार साँझ 7:45 बजे सुरु हुनेछ। रोहित पौडेलको कप्तानीमा रहेको नेपालको टिमका नियमित खेलाडी सोमपाल कामी, गुलसन झा र नन्दन यादव घाइते हुँदा लोकेश बम, किरण ठगुन्ना, रूपेश सिंह र वसीर अहमद जस्ता नयाँ खेलाडीले अवसर पाइरहेका छन्। यो सिरिजका दुई खेलमा आसिफ र आरिफ शेख दाजुभाइ सँगै भीम सार्कीलाई समेत बेन्चमा राखिएको छ। तीन टोलीबीच लिग टूको सिरिज पछि टी20 सिरिज भएको हो। लिग टूको एक दिवसीय सिरिजमा नेपालले 4 खेलमा 3 जित निकालेको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। निजामती विधेयकलाई नरोक्ने सरकारका प्रवक्ता गुरुङको भनाई, कर्मचारीले दबाब दिएको भन्ने हल्लामा सत्यता नरहेको जिकिर। संसदीय समितिद्वारा ललितपुरको ग्वारको स्थित फ्लाइओभरको स्थलगत अनुगमन, नागरिकको सुरक्षाबारे ध्यान नदिएको ठहर, सरोकारवालासँग छलफल गर्ने निर्णय। सुनचाँदी व्यवसायको आन्दोलन जारी, नगद सरहको मान्यता पाएको सुनचाँदीका गहनामा विलासिताको रूपमा परिभाषित गरी कर लगाउने निर्णय खारेज गर्न माग।
भारतको पश्चिमी गुजरातका केही भागमा भारी वर्षा। सोमबारदेखि हालसम्म 18 जनाको मृत्यु, राहत तथा उद्धार कार्य सुनिश्चित गरिएको राज्य सरकारको भनाई। र त्रिकोणात्मक T20 cricket series अन्तर्गत नेपालले बिहिबार नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्दै खेल साँझ 7:45 बजे सुरु हुने। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।